तपाईँलाई थाहा छ, जब येशू ख्रीष्ट क्रुसमा हुनुहुन्थ्यो, उहाँको रूप यति विकृत भएको थियो कि उहाँ मुक्ति जस्तो देख्नुभएको थिएन। तपाईँलाई थाहा छ, उहाँलाई हेर्दा हामीले चाहेको जस्तो सुन्दरता देखेका थिएनौँ। यशैयाले यसको बारेमा बोलेका छन्। अध्याय 52मा र पद 15मा निम्न कुरा भन्दछन्, त्यसरी नै उसले धेरै जातिहरूमाथि छर्कनेछ, उसको कारण राजाहरू चुपचाप रहनेछन्, किनकि तिनीहरूलाई नभनेको कुरा तिनीहरूले देख्नेछन् र तिनीहरूले नसुनेका कुराहरू तिनीहरूले बुझ्नेछन्। मेरा साथीहरू, हामी परमेश्वरको सेवा गरेर अघि बढ्न सक्छौँ र हामी माथिको प्रकाशलाई स्वीकार गर्दै। हामीलाई सबै कुरा थाहा छैन, कुनै मतलब छैन, कोही पनि च्याम्पियन छैन, म मात्र छु। त्यो व्यक्ति सबैभन्दा ठुलो हरुवा हुनेछ। नम्रता साँच्चै राम्रो कुरा हो र जब परमेश्वरले काम गर्नुहुन्छ, उहाँलाई श्रेय दिनुपर्छ र मलाई होइन। हेर्नुहोस्, मैले परमेश्वरलाई के गरेँ, एकछिन पर्खिनुहोस् त, म तपाईँलाई देखाउनेछु उहाँको कृपामा उहाँले के गर्नुभयो भनेर। मैले केही पनि गरेको छैन र यो तरिकाले राम्रो छ। यो गवाईलाई हेर्नुहोस्।
मेरो घुँडाको समस्या छ। म सिधा खडा हुन सक्दिनँ, म राम्रोसँग हिँड्न सक्दिनँ, किनकि मेरो निक्याप कमजोर छ।
र अहिले के राम्रो कुरा भयो त?
अहिले राम्रो भएको छ।
त्यसपछि आउनुहोस् र सामान्य रूपमा यहाँ हिँड्नुहोस्। उनले भने उनी गर्न सक्दिनथिन्। जानुहोस्, ठिक छ, ठिक छ, गइराख्नुहोस्। अचम्मको काम गर्नुको लागि येशू यहाँ हुनुहुन्छ साथीहरू। अब यता फर्किनुहोस्, अब हिँड्नुहोस्, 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 हिँड्नुहोस्। तपाईँ लड्नुहुने छैन बहिनी, तपाईँ लड्छु भनेर सोच्न अब छोड्नुहोस्। अब तपाईँ लड्नुहुन्न, सोच्नुहोस्, सोच्नुहोस् त्यसको बारेमा, सोच्नुहोस् त्यसको बारेमा, त्यसको बारेमा सोच्नुहोस्। आउनुहोस् प्रार्थना गरौँ। पिता, म तपाईँको लागि प्रार्थना गर्दछु कि ताकि तपाईँले उनीहरूको जीवनमा यो काम गर्न सक्नुभएको होस् र म दुष्टलाई आज्ञा गर्दछु, सबै कुरा लिएर छोडिहाल, अब हराइहाल येशूको नाउँमा। सबै दुष्ट अब निक्लेर गइहाल। तपाईँको दिन असल होस्।